मानिसमा वाई क्रोमोजोम र एसआरवाई जीन लोप हुँदैछ किन? पुरुषको भविष्य के हुन्छ? वाई क्रोमोजोम मानव शरीरमा लिङ्ग निर्धारण गर्ने प्रमुख तत्व हो, विशेष गरी पुरुष लिङ्गको विकासमा। यो क्रोमोजोममा एसआरवाई जीन हुन्छ, जसले SOX9 जीनलाई सक्रिय गर्छ। SOX9 जीनले पुरुष लिङ्गको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ, विशेष गरी टेस्टिसको निर्माणमा। तर विकासवादी दृष्टिकोणबाट वाई क्रोमोजोम बिस्तारै आफ्नो आकार र जीनहरू गुमाउँदै गएको छ, जसमा एसआरवाई जीन पनि समावेश छ। यो प्रक्रिया किन हुन्छ र यसको कारणहरू निम्नलिखित छन्। 1. वाई क्रोमोजोमको संरचनात्मक विशेषता। वाई क्रोमोजोम एक्स क्रोमोजोमको तुलनामा धेरै सानो छ। यो विकासको क्रममा लाखौं वर्ष अघि एक्स क्रोमोजोमबाट उत्पत्ति भएको हो। एक्स र वाई क्रोमोजोम बीच जीनहरूको आदान प्रदान हुँदैन, जसलाई नन रिकम्बाइनिङ रिजन भनिन्छ। यो क्षेत्रमा एसआरवाई जीन अवस्थित छ। जीन आदान प्रदान नहुँदा वाई क्रोमोजोममा उत्परिवर्तन जम्मा हुन्छन्, जसले गर्दा जीनहरू निष्क्रिय हुने वा हराउने सम्भावना बढ्छ। यो प्रक्रियालाई जेनेटिक डिजेनेरेसन भनिन्छ। 2. एसआरवाई जीनको भूमिका। एसआरवाई जीनले पुरुष लिङ्ग निर्धारण गर्छ। यो जीनले टेस्टिस डेभलपमेन्ट फ्याक्टरको रूपमा काम गर्छ, जसले भ्रूणमा टेस्टिसको विकासलाई प्रेरित गर्छ। एसआरवाई जीनले SOX9 जीनलाई सक्रिय गर्छ, जुन टेस्टिसको कोशिकाहरूको निर्माणमा महत्त्वपूर्ण छ। SOX9 बिना भ्रूणमा टेस्टिसको विकास हुँदैन र यो डिफल्ट रूपमा महिला लिङ्गतिर विकास हुन्छ। यदि एसआरवाई जीन हरायो वा निष्क्रिय भयो भने SOX9 सक्रिय हुँदैन र पुरुष लिङ्गको विकासमा बाधा पुग्छ। 3. एसआरवाई र SOX9 को सम्बन्ध। एसआरवाई जीनले SOX9 जीनलाई स्विच अन गर्छ। यो एक प्रकारको ट्रान्सक्रिप्सन फ्याक्टर हो, जसले अन्य जीनहरूलाई नियन्त्रण गर्छ। SOX9ले टेस्टिसमा सेर्टोली र लेडिग कोशिकाहरूको विकासलाई प्रोत्साहन गर्छ, जसले टेस्टोस्टेरोन उत्पादन गर्छ। टेस्टोस्टेरोनले पुरुष लिङ्गको बाह्य र आन्तरिक विशेषताहरूको विकास गर्छ। यदि एसआरवाई हरायो भने SOX9 सक्रिय नहुन सक्छ, जसले पुरुष लिङ्गको विकासमा बाधा पुर्याउँछ। तर केही अवस्थामा अन्य जीनहरूले SOX9लाई सक्रिय गर्न सक्छन्, जसले स्रोयको आवश्यकता कम गर्छ। 4. वाई क्रोमोजोमको ह्रास किन? रेकम्बिनेसनको अभाव। वाई क्रोमोजोममा रेकम्बिनेसन नहुँदा हानिकारक उत्परिवर्तनहरू जम्मा हुन्छन्। यसले जीनहरूलाई निष्क्रिय बनाउँछ वा हटाउँछ। सानो आकार। वाई क्रोमोजोममा पहिल्यै कम जीनहरू छन्, लगभग 50-100 जीनहरू, जबकि एक्समा 1000 भन्दा बढी। यो सानो आकारले यसलाई थप कमजोर बनाउँछ। विकासवादी दबाव। एसआरवाई जीन र SOX9 को कार्य अन्य जीनहरू वा क्रोमोजोमहरूले लिन सक्छन्। उदाहरणका लागि केही प्रजातिहरूमा, जस्तै केही माछा वा सरीसृपहरूमा एसआरवाई जीन बिना नै लिङ्ग निर्धारण हुन्छ। यो विकासवादी परिवर्तनले वाई क्रोमोजोमको महत्त्व कम गर्न सक्छ। जेनेटिक ड्रिफ्ट। सानो जनसङ्ख्या वा विकासवादी प्रक्रियामा जेनेटिक ड्रिफ्टले पनि वाई क्रोमोजोमको जीनहरू हराउन योगदान दिन्छ।